नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो। त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो, खरो खरो रहन्छ उपस्थिति। बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्नु गाह्रो हुन्छ। त्यसोमा त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुऱ्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ। जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन। एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो। चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो। इमान्दार बने, त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नि म्यान्डेट दिनुभएको हो यो।
औँजलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 मत ल्याउनु भएको छ।
तल अब तल दिने है।
कार्यकालको शुभकामना।
ल ल यहाँलाई पनि है, ल अवश्य अवश्य पनि, अवश्य पनि,
पुनः दोस्रो आधारमा सधैँ तपाईँ समक्ष रहनेछौँ। सुनसरी क्षेत्रको विकासमा तपाईँको योगदान रहोस्, हाम्रो साथ सहयोग समर्थन रहनेछ।
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
एकदम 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 एकदम
हामी सुनसरी क्षेत्रवासीले चाहिँ शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई।
हो, त्यसैमा खुसी, त्यसैमा खुसी हो।
तपाईँको कार्यकालको सफलताको शुभकामना।
माला हो,
धेरै धेरै धन्यवाद तपाईँलाई,
भयो भयो जाउँ। ल प्रमुखज्यूले प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर लाउँदा नि हुन्छ। प्रेसरको बाँकी रहेछ। ठिक छ ल।
निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँ दस्तखत छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मिति सम्म 2082 साल फागुन 24 गते, रोज 1 शुभ।
ल टिका चाहिँ अगाडि बढ्नु त, टिका चाहिँ अगाडि आउनु त।
अब।